घर बनायो है।
लु यता देखाउनु।
ल यो घर बनाएको, यो हो घर बनाएको है।
बनाइयो है उहाँ खुसी हुनुहुन्छ? अब
अब हाम्रो घर बनाएको यो चाहिँ
यी हाम्रो घरको मेन 3D आयो।
हाम्रो घरको पैसा चाहिँ अब हामी बुझाउँदैछौँ। घर बनाउने पैसा चाहिँ हाम्रो मेगा मोडर्नको ओनर दाइलाई चाहिँ अब यो पैसा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। अब पैसा अलिकति अलिकति गर्दै यहाँ भेला हुँदैछन्, किनभने एकैचोटि सबै आइपुग्दैनन्, बिस्तारै बिस्तारै आउँछन्।
घर बनाउने
हिँड्दै हिँड्दै आइपुग्दा ढिलो हुँदो रहेछ। कोही प्लेनमा आउँदो रहेछन्, कोही ट्याक्सीमा, कोही कारमा, कोही स्कुटरमा, त्यही भएर ढिलो भयो।
ल साथीहरू हेर्दै जानु त। अब यो पैसा चाहिँ अब दाईको हातमा जिम्मा दिँदैछौँ। दाई अब
ल हाम्रो मेगा मोडर्नको ओनर हुनुहुन्छ हाम्रो sir. Hello sir, first time है हाम्रो भ्लगमा, कस्तो लाग्दैछ हजुरलाई भन्नु न?
हजुर नमस्ते हजुर। एकदम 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 खुसी लागिरहेछ हजुरहरू घर बनाउनु पाउँदाखेरि होइन।
आम्मा यो त बोक्नै न, कसरी बोक्नु दाई?
हजुर,
अब अरू त बोल्नु खासै आउँदैन के।
त्यही हो होइन। अब अरू कुरा म अहिले भन्छु तपाईँहरूलाई।
फर्स्ट टाइम हो हाम्रो भ्लगमा उहाँ
अब यहाँ चाहिँ आज चाहिँ जिम्मा दिँदैछु दाजुलाई। यहाँ घरको हाम्रो डिजाइन, मेन डिजाइन अब यत्रो दिन देखाएको थिइनँ, निकाल्न आँट्दा आँट्दै यहाँ आयुषले फेरि यो तार चक्क तान्दिँदा हो, अनि यतिमा गएर रोकियो।
निस्किँदैछ। ए ठिक छ त, अहिले यति नै देखाउन, अनि फेरि रिभिल गर्नुपर्छ।
अनि अब यी यति हो त, यो मेन हाम्रो घरको डिजाइन चाहिँ यहाँ निस्किँदैछ होइन। मेरो अहिले चाहिँ अब हामीले चाहिँ यहाँ हामीले पैसा जिम्मा लगाइसक्यौँ।
हाम्रो मुवाले यहाँ पैसा जिम्मा लगाइसक्नु
यी म पनि फेरि डबल लाउँछु तिरबल लिनु न।
पैसा बोक्ने झोला यहाँ यसरी बोकेर आउनुभएको थियो झोलामा, अब रित्तो यता छापो भित्तो, झोला छापो रित्तो हुने भयो मुवाको।
ल यी पैसा बोक्ने झोला मुवाले पनि दिइसक्नु भयो। दाइ दुःख गरेर अब यत्रो अब माया लाग्छ नि, एक एक पसिना बगाएर होइन कति दुःख गरेका छौँ।
पसिना पसिना
ल
तिमीहरूले लग्जरी घरमा सुत्छौ, त्यो चाहिँ देखाऊ त्यो पैसा।
पसिना पसिना बगाएको पैसा हो दाइ।
ल ल
ल बाबु, मैले अब घर जिम्मा लाएँ होइन। मेरो घर चाहिँ बनाएर हजुरले चाहिँ मलाई जिम्मा दिने काम यो हो। मैले घर चाहिँ बनाउनको लागि बाबुलाई चाहिँ मैले अब जिम्मा दिएँ है।
झर्छ है झर्छ है, गाह्रो छ है यत्रो पैसा बोक्न।
ल ल ल,
धन्यवाद हजुर। अब यो पैसा चाहिँ बोक्यो होइन। अब यो हजुरहरूले विश्वास गरेर हामीलाई जिम्मेवारी दिनुभएको छ होइन घर बनाउने।
हजुर हजुर
हजुरको सपना चाहिँ हामीले साकार पार्ने हामीले एकदम भरपुर कोसिस गर्नेछौँ होइन।
हजुर हजुर
जुन तरिकाले विश्वास गरेर आउनु भएको छ निश्चल कविता भ्लग होइन हजुरहरूको, त्यहाँबाट हामीलाई।
हजुर हजुर,
So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ फ्राइडेको दिन, सरस्वती पूजा होइन। सबैजना जो जसले हेर्दै हुनुहुन्छ भ्लग, जो जो स्टुडेन्ट हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ, जसलाई पनि जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ ह्याप्पी सरस्वती पूजा भन्दै। सो आज चाहिँ सरस्वती पूजाको यस्तो राम्रो साइड पारेर चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो घर बन्दैछ भनेर होइन। अनि यस्तो राम्रो साइड पारेर चाहिँ आज हामी के गर्दैछौँ त भन्दाखेरि, अब हामीले चाहिँ हाम्रो घर बनाउनको लागि चाहिँ कसलाई जिम्मा दिएको छौँ त, कसले बनाउँदै हुनुहुन्छ हाम्रो घर, उहाँलाई चाहिँ आज हामी पैसा पेमेन्ट गर्दैछौँ होइन। सो हामी तपाईँहरूलाई आज रिभिल गर्छौँ, सबै कुराहरू देखाउँछौँ। पैसा पेमेन्ट आज हामी गर्दैछौँ। आज गरिसकेपछि चाहिँ अब हाम्रो कहिलेको शिलान्यास हुन्छ त्यो पनि तपाईँहरूलाई भन्छौँ। अनि सो आज चाहिँ अब हामी पैसा पेमेन्ट गर्नुको लागि चाहिँ सो वहीँ जान्छौँ, अनि तपाईँहरूलाई देखाउँछौँ कि उहाँ को हुनुहुन्छ, कसले बनाउँदै हुनुहुन्छ होइन। त्यो सबै हामी तपाईँहरूलाई चाहिँ आज भन्छौँ होइन। अनि आज चाहिँ हाम्रो घरको फाइनल्ली पैसा पेमेन्ट हुने दिन, फर्स्ट किस्ता भन्दो रहेछ होइन। हौ फर्स्ट किस्ता भन्दो रहेछ होइन।
किस्ता भन्दैन, पेमेन्ट गर्ने दिन हो, पेमेन्ट हो।
जे भए पनि अब पेमेन्ट गर्ने दिन हो।
अब आजदेखि चाहिँ अब हामी चाहिँ कम्पनीसँग चाहिँ अब हामी पुरै कागज सागज गरिवरी अब आजदेखि चाहिँ अब हामी उहाँलाई जिम्मा दिन्छौँ। घरको जिम्मा दिइसके पछाडि भोलिदेखि चाहिँ अनि अब हाम्रो भोलि पर्सिदेखि चाहिँ कहिलेदेखि हुन्छ अनि सामान झर्न थाल्छ। किनभने अब पैसा जस्तो कुरा त अब दिनु पऱ्यो नि त, उहाँहरूले त अब पैसा नदिए त घर बनाउनु नि त।
सामान झार्नुहुन्न।
त्यही भएर अब हामीले चाहिँ आज चाहिँ अब फर्स्ट अब हामीले चाहिँ पैसा दिने, आज हाम्रो चाहिँ सबै उहाँहरूलाई जिम्मा दिन्छौँ। जाउँ
अनि हाम्रो मुवा चाहिँ अघि पुऱ्याएर आउनुभयो, अनि छोरो र मलाई लिनुलाई मुवालाई पुर्याएर आउनुभएको छ। अब हामी पनि गएको। अब तपाईँहरूलाई उहीँ पुगेर चाहिँ हामी सबै कुराहरू देखाउँछौँ र सबै कुराहरू बुझाउँछौँ डिटेलमा। अझै कुराहरू तपाईँहरूलाई धेरै बुझाउन बाँकी नै छ नि त, त्यही भएर सो अहिले हतार हतारमा भएको कारणले गर्दा चाहिँ अब हामी निस्केको। हेर्नु होला, अब एक्साइटेड एक्साइटेड भ्लग चाहिँ आजदेखि आउँछ है, सुरु भएको छ। अब चाहिँ हामी आइसकेको अघि नै यहाँ दाइलाई पर्खिँदा पर्खिँदा टाइम लाग्यो नि त अलिकति। सो हाम्रो चाहिँ आज अब घरको पैसा दिने फाइनल होइन।
त अनि यी यहाँ हेर्नु त, यहाँ हेर्नु त ल साथीहरू, अब यो पैसा चाहिँ अब हामी यहाँ दाइलाई बुझाउँदैछौँ।
कस्तो लाग्दैछ भन्नु त? अब पैसाको मुठा,
हेर्नु त, अब म
बाफ्रे बाफ्रे बाफ्रे।
राख्न राख्न।
अब घर नयाँ घरमा अब सिफ्ट। ल हेर्नु साथीहरू होइन, अब यो चाहिँ अब हामीले अब यो आउने दिनहरूमा भनिहाल्छौँ। अब यस्तै छ, अब हेरौँ अब यहाँ के के हुन्छ। अब हाम्रो चाहिँ अब घर बनाउने हाम्रो मेन अब के भन्नुहुन्छ कम्पनी हाम्रो मेगा मोडर्न हाउस होइन दमकमा चाहिँ अब तपाईँहरूले अब अघि ठ्याक्क हामीसँग एकजना सर आउनुभएको थियो, उहाँले पनि घरको कुरा गरिहाल्नु भयो।
मेगा मोडर्न। ल यहाँनिर हेर्नु होला,
ए निश्चल त्यहाँ दिने भने त म पनि आउँछु है भन्दा यहीँको सरै आउँछन् होला।
त्यहाँनिर तर उहाँ चाहिँ सानो सानो बनाउने अरे।
उहाँ चाहिँ सानो सानो बनाउने अरे, उहाँलाई चाहिँ फार्म हाउस चाहिएको अरे क्या, त्यो उहाँको चाहिँ खेत छ अरे कि त्यहाँ चाहिँ एउटा राम्रो यहाँ 3 तला 2 तला घरमा बस्दा बस्दा वाक्क लाग्यो अरे, अनि फार्म हाउसमा सर्ने अरे क्या।
हजुर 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 हजुर।
अनि त्यही भएर यी अब मेघराज सरकारमा आएको छु। अब अस्तिदेखि मलाई सोधेका सोधै हुनुहुन्थ्यो धेरैजनाले, मामाहरूले पनि सोध्नुहुन्थ्यो भान्जा कसलाई दियो हौ भन न हौ, हामी पनि सुनौँ न हौ भन्नुहुन्थ्यो। अब मामाहरूले पनि हेर्दै हुनुहुन्छ। अनि अब मेरो अब घर बनाउने दाइ, अब उहाँलाई नै जिम्मा, अब उहाँले कहिले कति वर्ष पछाडि हेर्न ओभर गर्नुहुन्छ होइन होइन, हामी हेर्छौँ।
हामी हेर्दैछौँ होइन,
अब हामी त हेरेरै बस्ने, अब यही हो। अब घर बनाउन सुरु गरियो है साथीहरू, आज त यति सुरु त गरेको छैन, अझै छ टाइम। अब हाम्रो शिलान्यास गर्ने टाइम आएको छ।
टाइम छ, जस्ट पेमेन्ट हुँदैछ हल्का हल्का होइन।
आज चाहिँ हामीले पेमेन्ट गरेको, अब यहाँको काम चाहिँ आज हामी सक्छौँ। अब उहाँले यहाँ बाँकी रहेको काम गर्नुहुन्छ। अनि अब हामी चाहिँ अब घरमा बस्ने ओर्ने हेर्ने, दाइले कतिखेर सामान झार्नुहुन्छ के गर्नुहुन्छ, त्यही त हो नि। अब कसरी बन्छ, पहिलो लाइफमा पहिलोचोटि घर बनाउन आँटेको, अब कतिवटा गिटी भन्छ, म त गिटी पनि गन्छु अब त्यहाँ एउटा एउटा नि रातभरि बसेर 12 बजी भिडियो बनाउँदै।
गर्नु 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 गिटी गर्ने, मुवा के बालुवा गर्ने होला,
म त गर्दिनँ बाबु,
मुवा बालुवा गर्ने, आयुष के रड गर्ने, तिमी के गर्ने?
म त केही हामी त गर्दैनौँ नि, तिमीहरू नै बाल्ला र गिटी गनेर बस।
अनि बुवाले चाहिँ इँटा गर्ने, म चाहिँ सिमेन्टी गर्ने होइन।
भोलि बेलुका मात्र कन्टिन्यू अरे, भोलि बेलुका होइन पर्सि बिहान मात्र कन्टिन्यू छ, बेलुकासम्म त्यो
ल हाम्रो चाहिँ अब यहीँ दमकमा भएको हाम्रो मेगा मोडर्न यहाँ हेर्न सक्नुहुन्छ, मेगा मोडर्न हाउसिङ निर्माण सेवा प्राइभेट लिमिटेड।
ल आधा आधा काम गरेर आएको हो कि भनेर पैसा भइहाल्यो त। कस्तो छ के छ घरमा केही कमी कमजोरी केही
यहाँबाट चाहिँ हामी घर बनाउँदैछौँ यही कम्पनीबाट। हाम्रो चाहिँ पुरै फाइनल घरदेखि लिएर वालदेखि लिएर सबै इन्टेरियर डेकोरेसनदेखि लिएर सबै हामीले चाहिँ मेगा मोडर्नलाई जिम्मा दिएको छौँ।
होइन? मैले हेरेको, अब मैले तपाईँको मापदण्डको काम होइन होइन। अब तपाईँले
सो त्यही भएर अब पैसा अलिकति अलिकति गर्दै यहाँ भेला हुँदैछन्, किनभने एकैचोटि सबै आइपुग्दैनन्, बिस्तारै बिस्तारै आउँछन्, हिँड्दै हिँड्दै आइपुग्दा ढिलो हुँदो रहेछ।
ल यिनले घर बनाउनेले
कोही प्लेनमा आउँदो रहेछन्, कोही ट्याक्सीमा, कोही कारमा, कोही स्कुटरमा, त्यही भएर ढिलो भयो।
ल साथीहरू हेर्दै जानुहुन्छ। अब यो पैसा चाहिँ अब दाईको हातमा जिम्मा दिँदैछौँ। दाई अब
ल हाम्रो मेगा मोडर्नको ओनर हुनुहुन्छ हाम्रो sir. Hello sir, first time है हाम्रो भ्लगमा, कस्तो लाग्दैछ हजुरलाई भन्नु न?
हजुर हजुर नमस्ते, हजुर नमस्ते। एकदम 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 खुसी लागिरहेछ हजुरहरू घर बनाउनु पाउँदाखेरि होइन।
आम्मा यो त बोक्नै न, कसरी बोक्नु दाई?
हजुर
अब अरू त बोल्नु खासै आउँदैन के।
त्यही हो होइन। अब अरू कुरा म अहिले भन्छु तपाईँहरूलाई।
फर्स्ट टाइम हो हाम्रो भ्लगमा उहाँ
अब यहाँ चाहिँ आज चाहिँ जिम्मा दिँदैछु दाजुलाई। यहाँ घरको हाम्रो डिजाइन, मेन डिजाइन अब यत्रो दिन देखाएको थिइनँ, निकाल्न आँट्दा आँट्दै यहाँ आयुषले फेरि यो तार चक्क तान्दी त हो, अनि यतिमा गएर रोकियो।
निस्किँदैछ। ए होइन, ठिक छ त, अहिले यति नै देखाउन, अनि फेरि रिभिल गर्नुपर्छ।
अनि अब यी यति मात्रै यो मेन हाम्रो घरको डिजाइन चाहिँ यहाँ निस्किँदैछ होइन, मेन यहाँ डिजाइन यी पछि सबै देखाउँछौँ है हामी, थ्रीडीमा पुरै एलइडीमा देखाउँछौँ।
तर पछि हामी सबै देखाउँछौँ नि थ्रीडीमा, उतै एलइडीमा टक्कसँगले हामी पुरै थ्रीडी देखाउँछौँ।
त्यसलाई चाहिँ गरिदिइहाल्नु कहिले भन्दा त्यस्तो एउटा एक दिनको कन्टेन्ट पो हुन्छ त मेरो त।
ल
पैसा
ल है, अब हाम्रो चाहिँ यहाँ अब सबै पेपरहरू बनाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। यता मुवा पनि
अब घर बनायो है,
लु यता देखाउनु।
बनाइयो है। म खुसी हुनुहुन्छ?
यही हो घर बनाएको, यो हो घर बनाएको है। यो अब हाम्रो घर बनाएको यो चाहिँ
ए हाम्रो घरको मेन 3D आयो है। यो चाहिँ हाम्रो ओरिजिनल। ल हेर्नुहोस्, यही नै हो। अब यसको पछि हामी देखाउँछौँ, 3D भित्रको देखाउँछौँ।
सबै थ्री भित्रको देखाउँछौँ। म कहाँ छु?
यो अहिले पछि चाहिँ अब अस्तिदेखि हामीलाई सोधेको सोधे हुन्छ, कसले बनाउने भान्जा, कसले बनाउने भाइ भन न, तिमीले त के साह्रो लुकायो लुकायो भन्नुहुन्थ्यो।
खोइ म तिमी माथि छौ। होइन, यो को को म भनिदिउँ, यो बुवा, यो बाबा, यहाँ छोरा।
तर यहाँ हाम्रो मेगा मोडल, अन्त यो हाम्रो मेगा मोडल हाउसले उहाँले बनाउनु भएको यो अफिस चाहिँ कहाँ छ भने अहिले म भनिदिइहाल्छु। ल अहिले पख्नुहोस् है त। ल अब हामी यसलाई चाहिँ यो गर्छौँ, वेट गर्नु।
ल
यहाँ दाइले अब पछाडिको भाग पनि निकाल्दै हुनुहुन्छ।
होइन, यही निक्लेको दुईवटा चाहिन्छ नि त हामीलाई।
दुईवटा चाहिन्छ ए भनेपछि यो पछाडिको भाग चाहिएन हामीलाई,
अस्तिको हामीले लगाएको थिएनौँ नि, अहिले चाहिएन, पछि त आइहाल्छ।
पछि त आओस् न।
अहिले त बनाइसकेको छौँ, तर फोटो चाहिँ हामीले अहिले एग्रिमेन्ट पेपरको लागि हो कि
ए
ए
अगाडि कभरमा राख्नुको लागि।
ए
ए एउटा तपाईँ राख्नुहुन्छ, एउटा हामी राख्छौँ। ए अब चाहिँ यो हाम्रो घर है भनेर देखाउन पाइयो।
ल
अब चाहिँ अहिलेसम्म चाहिँ हामीले देखाएको थिएनौँ, तपाईँले देखाउनु भएको थिएन होइन? म हेर्दै थिएँ किन हाल्नु भएको थिएन, यही भिडियोले पर्खेर।
यस्तो यता 3D यस्तो 3D देखाउँ न।
ए दाजु हेर्नु न, ए
त्यहीँबाट हेरौँ न, यता भिडियो हामी ननिक्लिनु
तपाईँलाई निकालेको छुइनँ।
दामी रहेछ,
कोसिस गरेको छु राम्रै होइन। अब कस्तो लाग्यो दाजु भनिदिनु त?
दामी छ, दामी।
राम्रै छ। अब हेरौँ अब
भिडियोमा आउँदा पनि के हुन्न त बाबु, आउनु।
होइन, यो गाह्रो छ काम गरेको थाहा
गाह्रो छ।
आयो।
ल ल साथीहरू होइन, तपाईँहरूले चाहिँ अब मेघराज दाईको यही हो।
अब मैले पनि अहिलेसम्म चाहिँ उहाँको पनि अब दमकमै लगभग कतिवटा छ सर तपाईँको यहाँ दमकमै, मतलब हुन्छ नि घर 27-28वटा त छ।
अहिले 27-28 वटा होला होइन, त्यस्तै
योभन्दा अगाडिको वर्षमा झन्डै 50-60वटा पनि गरेर सकिसक्नुभयो।
उहाँको त्यहाँ झापा मात्रै होइन त, मोरङमा पनि छ नि त
उहाँको त झापामा त लगभग यत्तिकै गढ छ क्या, यत्तिकै किल्ला किल्ला छ। अब यहाँबाट इलामसम्म पुगेर इलाममा पनि उहाँले उयो गर्नुभएको छ। भनेपछि तपाईँहरूलाई चाहिँ म के भन्छु भने सकिन्छ भने तपाईँहरूले पनि घर बनाउँदै हुनुहुन्छ भने एकचोटि आएर चाहिँ मेगा हाउसलाई चाहिँ सम्झिनु। एकचोटि आएर यो भित्र पसिसके पछाडि यहाँबाट निस्किनुहुन्न, लेखेर राख्नु त्यो चाहिँ।
होइन। घर बनाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई नै सम्पर्क गर्दा नि भयो।
किनभने
सो अब यो हाम्रो भिडियो देखेर कतिजनालाई त अब होइन उहाँहरूले
हुन्छ नि त, कतिलाई घर बनाउन मन लाग्छ, भनेको ठेकदार राम्रो हुँदैन, बोलीचाली सबैभन्दा ठुलो कुरो ठेकदारको बोलीचाली। किनभने यो घर बनाउँदा यति स्ट्रेस हुन्छ नि मान्छेलाई, त्यो भोग्नेलाई मात्र थाहा छ के, उहाँलाई भन्दा स्ट्रेस त बनाउनेलाई हुँदो रहेछ, हो नि होइन, हो नि। अनि त्यस पछाडि अनि हामी चाहिँ उहाँलाई अब कल गरे कहाँ गरे गर्छौँ नि त, अब हामीलाई त केही कुरा थाहा हुँदैन, पहिलोचोटि बनाएको, अब सानो सानो कुरामा पनि कल गर्छौँ। तर कति उहाँ चाहिँ एकदम जतिखेर पनि जस्तो बिचमा पनि होइन म फोन उठाइदिने होइन।
भन्नु
मैले पनि उहाँले के भन्नुहुन्थ्यो भने कसलाई दिन आँटिस नानी त्यत्रो घर बनाउन कस्तो मान्छेलाई हात दिनुहुन्छ भन्नुहुन्थ्यो।
कस्तो मान्छेको हातमा दिन आँटिस।
मलाई मेघराज सरसँग एकचोटि भेट्नु न त, एकचोटि मेघराज सरसँग भेट्नु, त्यस पछाडि मेघराज सर मन परेन भने तपाईँ भन्नु, म मेघराज सरलाई दिन्न नि त भनेर भनेको। मुवाले एकैचोटिमा मुवा मेघराज सरसँग फिदा छोरो हो नि होइन, एकै तालमा लु
फाइनल भयो।
फाइनल
नानी। कस्तो लाग्यो मेघराज सर?
होइन, मेघराज सरले मुहानी लाउने काम गर्नुहुन्छ कि क्या हो?
मैले नै फाइनल गरेको
जो आउँछ त्यसले नै भन्छ होइन त्यो भाइले त के मन लाग्छ।
सर के हो रुपै मोहनी हजुर भन्ने गीत गाउने बेला भयो त।
हजुर हजुर, त्यस्तो त होइन हजुरले विश्वास गरिदिनु भएको छ त्यही ठुलो कुरा हो होइन मेन।
अनि हो ल अब त्यही हो होइन। अर्को कुरा के छ भने मेघराज सर धेरै बोल्नुहुन्न, हामी मात्र हो बोल्ने, तपाईँ हामीहरू हो बोल्ने। मेघराज सर भनेको बोल्नुहुन्न। मेघराज सरलाई हाँस्न चाहिँ उहाँ मुसु मुसु हाँस्नुहुन्छ।
हाँस्न चाहिँ जे होस्,
यति कुरा यति भन्नु कि यो घर म अहिले क्यान्सल गर्छु र यो पैसा म वापस लान्छु भन्दा नि मुसु हाँस्नुहुन्छ होला है।
नाइ भन्नुहुन्छ।
यो दाइ हाँस्नुहुन्छ, यो दाइ साँच्चै भनेको हाँस्नुहुन्छ यो दाइ।
प्र्याङ्क गरिदिउँ न, प्र्याङ्क।
होइन नगर्नु, नगर्नु, अघि नै गर्नु पर्दैन थियो, नगर्नु नगर्नु नगर्नु।
फेरि रुनुहुन्छ होला हामीले प्र्याङ्क गरिदिँदा त।
यता
हामीले कस्तो कस्तो नरुने मान्छेलाई त रुवाएका छौँ होइन प्र्याङ्क गरेर।
किन यो यस्तो भयो दाइ?
होइन यो सादा पेपर प्लेन पेपरमा आएछ है, फोटोकपी पेपरमा गर्नुपर्ने।
ल हेर्नुहोस्, तपाईँलाई मैले उहाँ देखाइ पनि सकेँ हाम्रो घर बनाउने कम्पनी, हामीले कुन कम्पनीलाई दिएको होला, कसलाई दिएको होला, कसरी बनाउने होला भनेर धेरै साथीहरूलाई जिज्ञासा हुन्छ नि त।
ल यही हो अब हाम्रो होइन। एकचोटि यहाँ म राख्छु, यहाँ राखेर देखाउँछु। ल हेर्नुहोस् है, खै खै म यहाँ खिच्छु। लु हेर्नुहोस् है, ए टल्क्यो नि यो त हाम्रो त पुरै। ल है हाम्रो घरको डिजाइन अब तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो साउनीको घर। ल यहाँ घर खै यहाँ बोकिस्यो बोकिस्यो।
लु साउनी बोकिस्यो घर मालिक।
लु साउनीको घर यही हो, घर मालिक नि, उहाँकै लागि यत्रो दुःख गरियो, गरिएन? अनि ल हेर्नुहोस्, ल अब यही हो टक्कसँगले। कस्तो लागिरहेछ हौ बुवा, तपाईँ त पासबाट खिच्न पर्छ जस्तो ट्याक्क बस्दिनु भयो त।
म अब जुन दिन सकिन्छ होइन, अनि जुन दिन पाइलो त्यो घरमा पर्छ त्यो दिन चाहिँ म एकदम ह्याप्पी हुन्छु।
ए
अहिले नसकिन्जेल चाहिँ म चुप्प लाग्छु होइन।
हेरेर बस्नुहुन्छ होइन?
अहिले किन अहिले उ भयो भने फेरि भरे हार्ट एट्याक होला भन्ने डर हुन्छ। बित्थामा कुकुस मुकुस हुनु हुँदैन।
अन्त लु हेर्नुहोस् है, ल अब मैले त यहाँ सबै दिइसकेँ।
अहिले एकदम सिम्पल छोड्नुपर्छ, जुन दिन हुन्छ त्यही दिन मात्रै।
यो पैसा त बोकिन सक्नु भयो।
अब
झोला हाल्नुपर्छ,
अब होइन, यो दिने हो, दिने हो। ल
सुटकेसमा लाउनुपर्छ।
ल साथीहरू कन्टिन्यू है, अब हामी यो दिएर अनि निस्किन्छौँ।
हाम्रो घरको पैसा चाहिँ अब हामी बुझाउँदैछौँ। घर बनाउने पैसा चाहिँ हाम्रो मेगा मोडर्नको ओनर दाइलाई चाहिँ अब यो पैसा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। दिनु परेन अब दाइलाई।
ल बाबु, मैले अब घर जिम्मा लाएँ होइन, मेरो घर चाहिँ बनाएर हजुरले चाहिँ मलाई जिम्मा दिने काम यो हो। मैले घर चाहिँ बनाउनको लागि बाबुलाई चाहिँ मैले अब जिम्मा दिएँ है।
झर्छ है, झर्छ है, गाह्रो छ है
ल
लु धन्यवाद हजुर।
यत्रो पैसा बोक्न।
अब यो पैसा चाहिँ बोक्यो होइन, अब यो हजुरहरूले विश्वास गरेर हामीलाई जिम्मेवारी दिनुभएको छ होइन घर बनाउने।
ल, हजुर हजुर
हजुरको सपना चाहिँ हामीले साकार पार्ने हामीले एकदम भरपुर कोसिस गर्नेछौँ होइन।
हजुर हजुर
जुन तरिकाले विश्वास गरेर आउनु भएको छ निश्चल कविता भ्लग होइन हजुरहरूको, त्यहाँबाट हामीलाई
हजुर हजुर।
र अहिले चाहिँ अब हामीले चाहिँ यहाँ हामीले पैसा जिम्मा लगाइसक्यौँ।
हाम्रो मुवाले यहाँ पैसा जिम्मा लगाइसक्नु हतार
यी म पनि फेरि डबल लाउँछु तिरबल लिनु न।
यहाँ पैसा बोक्ने झोला यहाँ यसरी बोकेर आउनुभएको थियो झोलामा।
ल यी पैसा बोक्ने झोला मुवाले पनि दिइसक्नु भयो।
अब रित्तो यता छापो भित्तो, झोला छापो रित्तो हुने भयो मुवाको।
अनि त्यही हो। अब तपाईँहरूलाई यहाँ एउटा कुरा के देखाउँछु भने छोड त, यता पछाडि आइज त, म हाम्रो घरको डिजाइन म साथीहरूलाई देखाउँछु।
हामीले त अघि पेपरमा मात्रै देखाउँदै थियौँ, अहिले त ठुलो एलइडीमा है। ल हेर्नुहोस्, हाम्रो घरको डिजाइन फाइनल्ली भइसक्यो, हाम्रो पैसा पनि गइसक्यो।
यो चाहिँ डिजाइन हो। अब पुरै बाहिरको डिजाइन चाहिँ यस्तो छ, पछाडिको डिजाइन अलिकति देखाइदिनु त दाइ।
फाइनल्ली घर भइसक्यो, हाम्रो पैसा पनि गइसक्यो।
अघि
अघि होइन, अघि उता देखाएको। लु, यो पछाडिको डिजाइन यस्तो हो। यो अब सिसाहरू पुरै लाग्छ टक्कसँगले, एउटा भित्ताको पुरै लाग्छ सिसा, अनि टपन ग्लासहरू लाग्छ यसरी। अरू धेरै कुराहरू छ। अनि डबल हाइट सिलिङ छ, किनकि यहाँदेखि यहाँसम्म पुरै दुइटामा चाहिँ कहीँ पनि ओपन के भन्छ, ओपन के भन्छ यसलाई, ओपनै होला, ओपन स्पेस हुन्छ।
ओपन स्पेस छ सबै।
अनि धेरै कुरा छ। अलिकति घुमाइदिनु त दाइ, अब घुमाइदिनु भनेको अर्को हालिदिनु त। यो अगाडिको यो हो, यो पनि भयो।
ल
लु हेर्नुहोस्, यो बाहिरको, यो पछाडिको भाग।
हाम्रो पछाडिको साइड हो।
एकदम ठुलो घर हुने रहेछ है यो त। हट, पैसा देखाउँदै हुन्छ त फेरि। ल यही हो होइन, अरू पनि हाम्रो अढाई तले घर हो, यही हो।
हाम्रो अढाई तले घर हो है यो,
अब हाम्रो फाइनल घर चाहिँ यही हो। अनि दाइ अझै अब हाम्रो यो सकेको छैन है, थ्री सकेको छैन, अझै सकेको छैन।
अझै बाँकी नै छ।
इन्टेरियर कामहरू गर्न बाँकी छ है, इन्टेरियर कामहरू गर्न बाँकी छ।
ल अब हामी अझै मजाले प्रोफेसनल तरिकाले हामी देखाउँछौँ होइन कान्छी?
अब हामी चाहिँ यो भित्रको इन्टेरियर डिजाइन गर्छौँ होइन, अनि यहाँनिर अब हल्का फल्का यसो चेन्ज गर्नु छ भने गर्छौँ। अब कता कता मनले मानेन भने हल्का फल्का अगाडि लुक्सहरू हल्का चेन्ज गरौँला, नत्र भनेदेखि हाम्रो यही फाइनल हो। अब भित्र इन्टेरियर हेर्नु बाँकी छ होइन। अब हामीले चाहिँ यसरी सिँढी पनि हेर्नु यसरी लगाएको छौँ।
सबै टपन ग्लास बस्छ।
सो हाम्रो डिजाइनहरू सबै हामीले तपाईँहरूलाई सेयर गरिसक्यौँ होइन। कहिले आउँछ घरको डिजाइन, कस्तो बनाउन आँट्नुभएको, कहाँ बनाउन आँट्नुभएको, सबैजनालाई खुल्दुली थियो नि त। सो हाम्रो चाहिँ दमकमै भएको मेगा मोडर्न हाउस निर्माण सेवा देखिराख्नु भएको होला, ठ्याक्कै फागुनन्द चोकमै पर्छ। अब फोन नम्बरहरू त तपाईँहरूले देखि नै हाल्नुभयो होला, बाहिर बोर्डमा पनि फोन नम्बरहरू छ, हजुरहरूले पनि कन्ट्याक्ट गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ होइन। अब घर बनाउँदै हुनुहुन्छ भने घरको बारेमा बुझेर
हामी पनि मुनि उहाँको आइडीहरू सबै म मुनिबाट राखिदिन्छु ल, युट्युबको मुनिबाट। ल आजलाई यति नै। यहाँ पैसा दिइसकेको छु, अब यही नै हो। अब यो पैसा त अब के गर्नु दाइ, दुःख गरेर अब यत्रो अब माया लाग्छ नि, एक एक पसिना बगाएर होइन कति दुःख गरेका छौँ।
पसिना पसिना
ल
कुरा चाहिँ नगर, तिमीहरूले लग्जरी घरमा सुत्छौ, त्यसै दिएका हो त्यो पैसा।
पसिना पसिना बगाएको पैसा हो त।
ल ल ल
उसले पनि त्यही त्यत्तिकै पसिना त्यहाँ बगाउनु पर्छ अब।
लु जाउँ हौ, भोक लाग्यो, अब घरले मात्रै भुँडी भरिँदैन रहेछ।
ल ल साथीहरू, अब हेर आज म यति खुसी छु, यति खुसी छु, इतना खुसी, इतना खुसी, क्योंकि हमारा घर बन रहे, अब हमारा घर बन रहे। यहाँ कान्छी गन्दैछ, के गर्ने कि कान्छी?
अब यो आउने शनिबार 16 गते पर्ने रहेछ, 17, 18, 19, 20, 21, 22, के 22 गते आउँछ भइसक्यो क्या, कस्तो भनेको।
किन?
22 गतेको अब हाम्रो साइट निस्क्यो नि त शिलान्यासको। अब आज घर बनाउने पैसा जिम्मा दिउँ, भोलि सामान झर्छ, रड ढुङ्गा सिमेन्ट इँटा के के हो सबै झर्छ। अनि 22 गते हामीले जबसम्म शिलान्यास गर्दैनौँ तबसम्म यताको काम त अगाडि बढ्दैन नि त। अब माटो भूमि पूजा गर्छौँ नि त,
शिलान्यास गरेको अघिल्लो दिन आउँछ अरे डोजर, अघि भन्नुभयो मेघराज सरले।
खनिदिन्छ अनि हामीले भोलिपल्ट शिलान्यास गर्ने हो। अनि त्यसो गर्ने हो होइन।
फोन गर्नुपर्छ।
अनि त्यही भएर चाहिँ म अलिक एक्साइटेड भएको चाहिँ 22 गतेको लागि हो क्या।
खुसी छस् आज पैसा दिएर?
अब आज एक्साइटेड थिएँ पैसा दिनुको लागि होइन। अब पैसा दियौँ ओऱ्यौँ, अब सबै कुराहरू क्लियर भयो। अब भोलि खुरु खुरु सामान पनि झर्छ टक्कसँगले। अनि अब 22 गते शिलान्यास भनेको चाहिँ अब घर सुरु गरेँ है बनाउन भनेको हो नि त। त्यो भनेको भूमि पूजा हो। भूमिलाई हामीले स्वीकृति माग्नुपर्छ। लु भूमि माता तपाईँको चरणमा चाहिँ अब हामी तपाईँलाई खनेर घर बनाउँदैछौँ, हामीलाई रक्षा गरिदिनु होला, हामीलाई माया गर्नु होला भनेर चाहिँ अब हामीले भूमि पूजा गरेर चाहिँ भूमिलाई पनि बक्साएर त्यस पछाडि हामीले घर स्टार्ट गर्ने हो नि त।
ल साथीहरू होइन, अब घरको डिजाइन पनि देखिहाल्नु भयो। आज चाहिँ हामीले बाहिरैबाट भनी देखायौँ होइन, किनभनेदेखि हामीले कतिचोटि सोच्दा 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 गरेर चाहिँ डिजाइन निकालेको हो। अझै भित्रको इन्टेरियर डेकोरेसनहरू खतरा छ, त्यो आउने दिनहरूमा म तपाईँहरूलाई देखाइ नै हाल्छु, किनकि अझै त्यो 3D चाहिँ सकेको छैन क्या, किनकि डिजाइन भनेको चाहिँ एकछिनमा सकिँदैन रहेछ क्या, कति दिन कति हप्ता लाग्छ। अब लगभग मोटामोटी हाम्रो काम भयो, आज हामीले पैसा पनि दियौँ होइन। अब पैसा दिइसके पछाडि अब यहाँदेखि उता दाजुले आफै गर्नुहुन्छ। यदि तपाईँहरूलाई अझै पनि भ्लग, अझै पनि घर बनाएको अरू पनि भिडियो हेर्न मन लाग्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अब घरको भिडियो आउँछ। कति वर्षदेखि हाम्रो सपनाको महल बन्दैछ, सपनाको महल, सपनाको महल बन्दैछ अब होइन।
म अब चाहिँ माया गर्थेँ कि अब चाहिँ म गर्दिनँ है यस्तो पाराले हो भने।
अब के भयो?
ऊ अङ्कलको छोरी आएर हेर्नु यहाँ सबै स्याम्पू पोखिदिएर पछि आएर यस्तो गरिदिन्छ।
ला
त्यही भएर भनेको म थुनेर राखौँ कि तपाईँको छोरीलाई चकचक नगर भन्नु। यहाँ
ल यस्तो हो, यस्तो
हेर्नु त यहाँनिर यो के गरेको हेर्नु सबै
हिजो कि अस्ति पनि होइन,
अस्ति पनि आएर यसै गरेकी थिएँ मैले, नानी नआइज ल अब नगर भनेको, ल भनेकी थिएँ।
स्याम्पू जहिले जहिले। मैले हिजो पनि यहाँ आउँदा आउँदै पक्रेँ त, अबदेखि चकचक गर्छस् गर्दिनँ भनेको म गर्दिनँ भन्दै गएकी मान्छे अहिले फेरि हेर्नु त यहाँ यो स्याम्पू पोखिदिएर।
यो त हाम्रो चार्ली नुहाउने स्याम्पू हो नि।
सबै यहाँ सबै ढुट्टो
कपिला नुहाउने स्याम्पू भएर लगाउले खालि, अनि टेन्सन त यहाँ हामीलाई दिनु पाइँदैन नि फेरि।
यस्तो छ क्या साथीहरू, उहाँ पल्लोपट्टि एउटा हाम्रो सानो बाबु छ कि, अब चकचक त गरिहाल्छ नि।
वहीँ चाहिँ एउटा फुच्ची।
एउटा सानो फुच्ची छिन्, आउँछिन् यहाँको यो यस्तो यो के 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 स्याम्पूहरूदेखि लिएर चकचक गरेर जान्छन्।
सब चकचक गरेर केही राखिँदैन सबै
अनि हिजो पनि हामीले अब भनेको, अब त्यो केटाकेटी त्यस्तै हो, केटाकेटी त्यस्तै हो, अब के गर्नु त, अब केटाकेटीलाई अब कहाँ उपद्रो गर्न
गर्दिनँ भन्छ आइहाल्छ।
यहाँ हेर्नु कि आज म कति दिनमा करेन्ट पकाउँदैछु।
मन लाग्छ त्यति नै हो। ल ल ल कति दिन छ अरे हाम्रो घरको शिलान्यास गर्न?
आज भर्खर 9 गते हुँदैछ, अब 21 कति 11-12 दिन
11 दिनपछि
11 दिन। मुवा कस्तो छ 11 दिनको खुसी? अब इतना खुसी, मुवा त मालिक नि हो, मालिक नि घरको, हाम्रो घरको मालिक नि हाम्रो उहाँ नै हो।
मालिक नि हुन्छु कि क्या, सबैजना मालिक मालिक नि हो हामी।
होइन, मेन त मुवा हो नि त, मुवा हो नि त।
बाबाआमा त बाबुआमा त्यसै पनि भइहाल्छन् नि त
अनि
हो, त्यही भएर त
पनि।
बाबुआमा, अनि मेन त अब मुवाकै लागि त बनाएको नि त्यो घर, त्यही तपाईँले दुःख नपाउनुहोस् सुख पाउनुहोस् भनेर।
मालिकले भनेको त।
नभए त मैले पनि अरू नै सोचिहाल्थेँ नि, ए किन राख्नु भनेर। अनि धेरैजनाले साथीहरूले के भन्नुहुन्छ भने यो घर चाहिँ नभत्काउनु न, ए किन नभत्काउनु भएको भनेर सोध्दै हुनुहुन्थ्यो। तर कस्तो कुरा छ भने यो घर नभत्काउनु कुरा के छ भने अब बुढा भएका बाबुआमालाई मैले घर बनाउनको लागि तयार गरेँ मैले, होइन तपाईँहरूलाई थाहा छ। अब बुढा भएको बाबुआमालाई मैले कहाँ लगेर राख्नु, एक वर्ष हुन्छ, एक वर्ष अर्काको घरमा लगेर राख्ने कुरो पनि भएन। अब यो घर भत्किसके पछाडि भनेको हामी पनि बस्नु पर्यो। अनि एक दिन बस्न, दुई दिन बस्न, महिना दिन बस्न त केही छैन, गाह्रो छैन। तर एक वर्ष यो 13 महिनामा कम्प्लिट हुन्छ हाम्रो घर, 13-14 महिना लाग्छ घर कम्प्लिट हुन। अनि त्यति बेरसम्म बिचमा बिमारी होइला, बिचमा आपत पर्ला, कति पाहुनाहरू आउँछन्, दसैँ आउँछ, यो एउटा दसैँ त अब हाम्रो यही घरमा जान्छ। अनि त्यही भएर त अनि अब ऊ चार्ली छ, चार्लीलाई कहाँ राख्ने होइन, यहाँनिर धेरै कुराहरू छ। अनि अब अर्को कुरा अब घरको सामानहरू लथालिङ्ग हुन्छ। त्यही भएर अनि हामीले चाहिँ के सोच्यौँ भने यो घरलाई चाहिँ नभत्काउने नै भन्ने सोच्यौँ। बरु दुई कदम पछाडि सार्ने, तर घर चाहिँ पछाडि नै बनाऊ, आरामले बनाऊ। त्यसो गर्दा स्ट्रेस पनि भएन, टेन्सन पनि भएन। घर बन्दाखेरि यत्रो ठाउँ छँदैछ, पछाडिको पनि धेरै ठाउँ राखेर हामीले के पाउँछौँ।
उता घर बन्दै गर्छ, यता हामीलाई बस्न पनि असुविधा नहोस् होइन। अब दिनदिनै चुँदो झरी हुन्छ, के हुन्छ कसो हुन्छ भनेर चाहिँ अनि हामीले पुरानो घरलाई नभत्काई नयाँ घर बनाउने भयौँ।
भयौँ। आयो बाबा, तपाईँहरूलाई मनपर्छ होला अब हाम्रो घर होइन, 3D पनि मन पर्यो होला। यदि 3Dमा केही कमी कमजोरी छ, अनि अर्को कुरा तपाईँलाई हामी के भन्छौँ भने यदि मेरो घरमा अब म त पहिलोचोटि घर बनाउँदैछु, मलाई त घरको बारेमा केही पनि जानकारी छैन, सबै कुराहरू अब सोधेर खोजेर गर्दैछु। तपाईँहरूले पनि हामीलाई सजेस्ट गरिदिनु होला, हाम्रो घर कस्तो बन्दैछ, कस्तो रड हाल्दैछन्, कस्तो बालुवा हाल्दैछन्, तपाईँहरूले हेरेर चाहिँ अलिकति सजेस्ट गरिदिनु होला।
छोरो कतिको एक्साइटेड छ हो मेरो नानी हेर्दै आज कस्तो लाग्यो नि मेकअप गर्नु?
अनि यदि तपाईँहरू पनि यदि हाम्रो घर हेर्न चाहनुहुन्छ, यदि आउनुहुन्छ, निश्चल भाइको घर बन्दै रहेछ, जाउँ न हामी पनि भिडियो खिचौँ, जाउँ न हामी टिकटक खिचौँ जस्तो लाग्छ भने चाहिँ यदि तपाईँहरू हाम्रो घरमा आएर हेरेर भिडियो बनाएर जान सक्नुहुन्छ, आउनुहोस् होइन। हामी कहिले पनि त्यस्तो गर्दैनौँ, किनकि तपाईँहरूको कारणले गर्दा आज हामी यहाँ छौँ होइन, आज तपाईँहरूको कारणले गर्दा नै यहीँ हो। अब चार्ली पनि अब नयाँ घर बनायौँ नि त, चार्ली अब नयाँ घर बन्दैछ, नयाँ घर बन्दैछ चार्ली, तिम्रो मायाले हामीले नयाँ घर बनाउँदैछौँ होइन चार्ली। चार्ली यता हेर्दै गर त, गर न, चुप्पा खाउ न, चुप्पा। आ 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 हो, इ इ इ इ इ अ अ ल ल, के अरे कान्छी, के भन्दैछिस्?
ए मैले केही भनिनँ, अब करेन्ट कस्तो भोक लागेको रहेछ, अब गम कि गम खाने करेन्ट, अनि करेन्ट खाएर अनि तगडा हुने अब।
ल ल ल ल ल ल ल, आजलाई यति नै।
ल गाइस,
मुवालु आउनु न हौ, तपाईँ कहाँ उयो गरेर बस्नु जानु भएको? केटाकेटी त्यस्तै हो नि, अलिअलि उयो गरिहाल्छन् नि, केटाकेटीले उपद्रव गरिहाल्छन् नि।
फेरि गऱ्यो भने चाहिँ बरु गाली गरौँला, नसुनाउनु।
अहिले छोडिदिनु सूर्य दाजु, छोडिदिनु, केटाकेटी अलिअलि उयो गर्छन्। अब धेरै यस्तो हो क्या, गरे त केही हुँदैन, तर त्यो उयो यो खायो भने चाहिँ गाह्रो हुन्छ नि केटाकेटीले।
बिगार चाहिँ गर्छन् नि त।
यो अब मुखमा हात हाल्छन्, के गर्छन्, अब साना नानीहरूले त त्यो अब यो के भन्छ साबुनहरू चलाएको हुन्छ नि, साबुन हात नधोइ भरे भात खाइदियोहरू त थाहा हुन्न नि त, त्यही भएर ल मुवा
अनि हेरौँ करेन्ट
धेरै पिरो चाहिँ मलाई त नदे नानी, मलाई भुँडी कस्तो दुख्छ, मलाई पेट दुख्छ कि म खाना।
पिरो ठिक्क हालेर अनि अब धेरै पिरो त कसलाई खान्छ र,
ल आजलाई यति नै, बाई बाई मुवा।
गोटामा पिरो नखानु
बाई।
तपाईँलाई शिलान्यास कहिले हुन्छ भएको छ छैन कि छ छैन नभन्नु त?
अब काम सुरु सुरु, अब मै एक्साइटेड भएर तिमीहरूले चाहिँ भोलि तिमीहरूलाई नै थाम्न मुस्किल पर्छ। म त खुसी छु नि, अब अहिले म खुसी भयो भनेर भन्नु भनेदेखि तिमीहरूलाई झन् कत्रो ऊ होला त।
हो हो, ल
त्यही भएर अब म आमा नै केटाकेटी जस्तो भएर खुसी भयो भनेर फुर्किनु भन्दा त
ल ल ल, फर्किन पर्यो, ल ल
पऱ्यो नि फुर्किने ठाउँमा त उफ्रिने ठाउँमा यस्तोतिर यस्तो यस्तोतिर यस्तोतिर गर्नु पऱ्यो।
फुर्किनु पर्छ, पख न फुर्कि।
ल ल साथीहरू
उफ्रिनु ल 1 2 3। हो
तर अहिले त सकिँदो रहेछ हौ उफ्रिनलाई।
ल, अब हाम्रो चाहिँ अब बाँकी रहेको सब्सक्राइबरहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नु होला।
अनि त्यतिखेर उफ्रेको नि।
आजलाई यति नै। तपाईँहरूलाई घर बनाउनु मन लाग्छ भने त्यही मेगा राजकाममा।
22 गतेको साइड छ। अब 22 गते भनेपछि आज 9 गते भयो, अब 11 दिन 12 दिनका दिन चाहिँ शिलान्यास छ हाम्रो। अब
त्योभन्दा अगाडि पनि हामीले धेरै काम गर्नु छ नि मुवा,
अब हाम्रो
कति काम छ
कति छ त?
सब्सक्राइबरहरूको पनि घर बनाउनु छ भने अब हामीले दिएकै कम्पनीलाई पनि सम्झिन सक्नुहुन्छ।
देश विदेशबाट पनि बनाउन दिनुहुन्छ। कतिजनाले विदेशबाट बनाउन दिनुभएको छ त्यो दाइलाई, कतिजनाले उहाँहरूले एउटा सिसी क्यामेरा राखिदिनुहुन्छ र अनि के के गरेर त्यो दाइसँग कन्ट्याक्ट गर्नु पनि भइहाल्छ, नम्बर पनि एभाइलेबल भइहाल्छ। अनि त्यही हो, टिकटकमा गएर मेगा मोडल हाउस भनेर सर्च गर्नु भने भइहाल्छ।
24 टिका
अनि एकदम राम्रो घर बनाउनुहुन्छ। अब हामीलाई त मन परेको छ, अब हाम्रो हेर्दै जानु न कस्तो बनाउनुहुन्छ, समयले देखाइहाल्छ नि।
अब एक वर्ष पछि हो।
तर उसले त्यस्तो राम्रो बनाउँदो रहेछ कि मैले पनि थाहा थिएन कस्तो चाहिँ रहेछ भनेर गएको।
म खोलिदिन्छु ल।
म त त्यो घर देखेरै म त
है। अझै तपाईँ घुम्नु नै भएको छैन, अझै खतरा खतरा महल उसले भिल्ला बनाउँछ उसले त।
अझ भिल्ला बन्दैछ त्यहाँ दमक,
होइन, हो रहेछ,
भिल्ला बन्दैछ कि
भिल्ला भनेको थाहा छ कत्रो ठुलो भिल्ला हो।
हो रहेछ, हो रहेछ।
अनि मान्छे फेरि कस्तो
1600 कि 1700 स्क्वायर फुटमा भिल्ला बन्दैछ अरे।
मान्छे हेर्दाखेरि उमेर सानो छ तर काम भनेको यस्तो राम्रो छ कि त्यो भाइको सानो भए पनि उसले सानोमा यो घर यसरी यसरी भएर उसको नलेजमा चाहिँ कसरी पसेको त्यो भाइ यस्तो मजाले गर्छ।
अब त्यो अलिकति कम्प्लिट भएपछि अनि देखाउँछु भन्नु।
होइन, उसले त ग्राउन्ड लेभलबाटै जिरो लेभलबाटै आएको अरे नि त, सिकेर आएको अरे नि त उसले त पुरै।
जिरोबाटै आएको त्यो भाइ।
कति अहिलेसम्म त लगभग 12, अस्तिको वर्ष त 1200वटा 1300वटा घर बनाएको अस्तिको वर्ष। यसपालि पनि यहीँ दमकमै मात्र 30-35वटा 40-50वटा त यहीँ अहिले नै छ।
एक वर्षमा दमकमा मात्रै छ, अझै उता भद्रपुर यता धरान।
अनि यहाँ मधुमलामा त्यति नै छ फेरि। नगर न नानी, नगर नगर न।
यस्तो सहनशील छ त्यो भाइ, यति मिठो।
बोलिदिँदैछु, बोलिदिँदै। झापा मात्रै होइन, मोरङ पनि सबै खाइसकेको छ कि मेगा मोडलले।
अनि
त्यो भाइ रिसाउन जान्दैन, एक त पटक्कै रिसाउन जान्दैन, जे भने पनि नाइ भन्ने शब्द उसको मुखबाट हमेसा आउँदैन।
है अँ अँ
हस्, जे भने पनि हस्।
है नाइ त भन्दै भन्दैन त्यो दाइ।
त्यो भाइले ए बाबा कि नाइ भन न हौ घरिघरि त भनेर भन्छ, हाँसिदिन्छ कि कस्तो मिठो हाँस्छ।
अन्त अनि ल तपाईँहरू पनि मेगा मोडललाई घरै बनाउन जानुहुन्न, घरै बनाउनुहुन्न भने पनि गएर एकचोटि भेटेर आउनुहोस् होइन, भेट्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँले चिन्नुहुन्छ क्या मान्छे, राम्रो मान्छेलाई त राम्रो भन्नु पनि पर्छ। अब भोलिको दिनमा कस्तो हुन्छ अब हेर्दै जाउँ होइन।
हेर्दै जाँदा थाहा भइहाल्छ नि।
ल बाई आजलाई ल
बाई।
बाई।
ल।